आज थप 426 जनामा कोरोना संक्रमण, 748 जना डिस्चार्ज हुँदा थप 8 जनाको मृत्यु। फाइजर–बायोएनटेक खोपलाई विश्व स्वास्थ्य संगठनको अनुमति, आजदेखि अनलाइनबाटै पुनः श्रम स्वीकृति लिन सकिने। प्रचण्ड–माधव समूहले निर्वाचन आयोगलाई दियो ओलीलाई अध्यक्षबाट हटाएको जानकारी। नेपाल टेलिकमको इन्टरनेटमा आधारित एनटिभी सेवा सुरु। सुनको भाउ आज 400ले बढेर प्रति तोला 94,500 पुग्यो। फाइजर–बायोएनटेक खोपलाई विश्व स्वास्थ्य संगठनको अनुमति। सुस्त गतिमा निर्माण हुँदै काठमान्डौ भ्यु टावर। सरकार विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँमा प्रदर्शन। म काम गरिरहेको छु, तपाईहरू चिन्ता नलिनुहोस्, प्रधानमन्त्री ओलीको भनाई। राष्ट्रिय सभाका एक सांसद र 5 जना कर्मचारीमा कोरोना संक्रमण। राजधानीका पानामा राष्ट्रपति भवन र सिंहदरबारको चित्र। लोडसेडिङ 3 वर्ष अघि नै अन्त्य भइसक्यो, अब हुँदैन, हितेन्द्र जङ शाक्यको भनाई। मुक्तिनाथ मन्दिर यही पुस 21 गतेबाट खुल्ने। नयाँ वर्षको पहिलो दिन 3,71,000 शिशुको जन्म लगायतका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोना अपडेट। पछिल्लो 24 घण्टामा देशभर 426 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै देशभर संक्रमित संख्या 2,61,019 पुगेको छ। सक्रिय संक्रमितको संख्या 6,048 छ भने क्वारेन्टिनमा 367 जना रहेका छन्। त्यसैगरी 24 घण्टामा 748 जना निको भई डिस्चार्ज भएका छन्। यो सँगै कोरोनाबाट निको हुनेको संख्या 2,53,107 पुगेको छ। 24 घण्टामा कोरोनाबाट 8 जनाको मृत्यु भएको छ र हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,864 रहेको छ। त्यसैगरी अर्को समाचार, वैदेशिक रोजगार विभागले सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउँदै आजदेखि अनलाइनबाटै पुनः श्रम स्वीकृति लिन सकिने व्यवस्था मिलाएको छ। विभागको अनलाइन प्रणालीबाट श्रम स्वीकृति लिइसकेका र हाल पुनः श्रम स्वीकृति लिन चाहने व्यक्तिहरूले अनलाइनबाटै सेवा पाउने भएका हुन्। वैदेशिक रोजगारीमा रहेका नागरिकले म्यादी जीवन बीमा र कल्याणकारी कोषको रकम भुक्तानी गरी अनलाइनबाट श्रम स्वीकृतिको आवेदन दिएर पुनः श्रम स्वीकृति प्राप्त गर्न सक्ने विभागले जनाएको छ। यसबाट विदामा नेपाल आएका र विदेशमै रहेकाले लाभ लिन सक्नेछन्। विभागको अनलाइन प्रणालीबाट आँखाको स्क्यान तथा औँठा छाप स्क्यान गरेर श्रम स्वीकृति लिएकाले अनलाइनबाट पुनः श्रम स्वीकृति लिन सक्नेछन्। अनलाइन मार्फत पुनः श्रम स्वीकृति लिनका लागि विभागको वेबसाइट www.dpfe.gov.np को अनलाइन श्रम स्वीकृतिमा क्लिक गरी फारम भर्न सकिनेछ। फारम स्वीकृति भरिसकेपछि कुन शाखाबाट पुनः श्रम स्वीकृति लिने हो त्यो छान्नुपर्ने हुन्छ। विभागले विराटनगर, जनकपुर, पोखरा, बुटवल, सुर्खेत र धनगढीका साथै काठमाडौँको ताहाचलबाट श्रम स्वीकृति प्रदान गर्दै आएको छ। श्रम स्वीकृतिका क्रममा कुनै कारणले आवेदन फिर्ता भएमा सोको कारण सहितको एसएमएस आवेदकको मोबाइल नम्बरमा जानेछ। विभागले फारम भर्दा सही मोबाइल नम्बर, इमेल उल्लेख गर्न आग्रह गरेको छ। श्रम स्वीकृतिका लागि आवेदन गर्दाको युजर नेम र पासवर्ड सुरक्षित राख्न पनि विभागले अनुरोध गरेको छ। श्रम स्वीकृति प्राप्त भएपछि आवेदकको इमेलमा श्रम स्वीकृतिको निस्सा प्राप्त हुनेछ। आवेदक आफैले आवश्यकता अनुसार प्रिन्ट गरेर राख्न सक्ने विभागले जनाएको छ। त्यसैगरी कोरोना महामारीका कारण विगत 9 महिनादेखि बन्द मुक्तिनाथ मन्दिर खुल्ने भएको छ। हिमाली जिल्ला मुस्ताङको एकमात्र गहना एवं सबैको साझा सम्पत्ति मुक्तिनाथ मन्दिर खुलाउन सम्पूर्ण स्थानीयवासी सकारात्मक भएपछि यही पुस 21 गतेबाट खुल्ने भएको हो। जिल्ला स्थित सम्पूर्ण सरकारवाला निकाय र मुक्तिनाथका स्थानीयवासीहरूको एकबद्धतामा मुक्तिनाथ खुल्ने भएपछि आन्तरिक तथा बाह्य पर्यटकको लागि ढोका खुलेको हो। छिमेकी जिल्लाहरूका विभिन्न निकायहरूको चर्को दबाव तथा जिल्ला प्रशासन कार्यालयको सकारात्मक पहलबाट यो काम सम्भव भएको हो। विशेष गरी बाह्रको मुक्ति क्षेत्र गाउँपालिकाले गरेको उदाहरणीय कार्यले अब भने मुक्तिनाथवासी आफ्नो व्यापार व्यवसायमा फर्किने भएका छन्। आज बसेको सर्वदलीय बैठकद्वारा मुक्तिनाथ मन्दिर खुलाउनका लागि 4 बुँदे समझदारी भएको हो। अन्ततः गहन छलफल र निष्कर्षबाट मुक्तिनाथ मन्दिर खुलाउँदा पालना गर्नुपर्ने 4वटा बुँदामा निर्णय उल्लेख भएको छ। जिल्ला प्रशासन कार्यालय मुस्ताङका प्रमुख जिल्ला अधिकारी हिरादेवी पौडेलले आज भएको निर्णयमाथि स्थानीयहरूलाई प्रश्न पारेकी छन्। त्यसैगरी अब अर्को समाचार, विश्व स्वास्थ्य संगठन WHOले फाइजर बायोएनटेकले विकास गरेको कोभिड-19 विरुद्धको खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। संगठनले बिहिबार खोप स्वीकृत गरेसँगै विश्वका विभिन्न देशले फाइजरका खोप आयात र वितरण गर्न थप सहज बनाएको छ। बेलायतले गत डिसेम्बर 8 मै फाइजरको खोपलाई अनुमति सहित आम जनतालाई खोप दिन थालिसकेको छ। साथै यी खोप अमेरिका, क्यानाडा र युरोपेली संघमा आबद्ध मुलुकसहित अन्य कतिपय मुलुकले प्रयोगमा ल्याएका छन्। कोरोना भाइरस विरुद्ध आपतकालीन प्रयोगका लागि WHOबाट खोप स्वीकृत प्राप्त गर्ने फाइजर पहिलो कम्पनी हो। WHOका वरिष्ठ अधिकृत म्यारी एन्जेला सिमाओले फाइजरको खोपले अनुमति प्राप्त गर्नु निकै सकारात्मक कदम भएको र यसबाट विश्वका अन्य मुलुकले पनि यस खोपमा सहज पहुँच हासिल गर्न सक्ने विश्वास।
व्यक्त गर्नुभयो। डब्ल्युएचओका अनुसार युनिसेफ जस्ता मानवीय सहजता निकायहरूले फाइजरका खोप खरिद गरी अति जरुरी परेका मुलुकमा आपूर्ति गर्न पनि यसले बाटो खोलेको छ। फाइजर बायोएनटेकले विकास गरेको खोपले सुरक्षा, प्रभावकारिता र गुणस्तर जाँच गर्न डब्ल्युएचओले विश्वभरबाट तथ्याङ्क सङ्कलन गरी विश्लेषण गरेको थियो। विज्ञहरूको टोलीले गरेको अध्ययनमा कोभिड-19बाट सिर्जना हुने जोखिम न्यूनीकरण गर्न फाइजरका खोप निकै प्रभावकारी देखिएको डब्ल्युएचओले जनाएको छ। त्यसैगरी काठमाडौँको पुरानो बस पार्कमा निर्माणाधीन काठमान्डौ भ्यु टावर चिफ्ले किराको गतिमा निर्माण भइरहेको छ। निर्माण सुरु भएको 5 वर्ष बितिसक्दा पनि अहिलेसम्म टावर निर्माणको 15% काम मात्रै भएको छ। महानगरपालिका र निर्माण कम्पनीबीच भएको सम्झौतामा 2078 असारभित्र उक्त टावरको निर्माण सम्पन्न गरी व्यावसायिक प्रयोजनमा ल्याइसक्नुपर्ने उल्लेख गरिए पनि अहिलेसम्मको निर्माणको अवस्थाले सो समयावधिमा कार्य सम्पन्न हुन सक्ने अवस्था देखिएको छैन। अहिलेसम्म सो टावर निर्माणको बेसमेन्टको काम सम्पन्न भई थप निर्माण कार्य अगाडि बढेको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता किशोरमान डङ्गोलले महानगर र निर्माण कम्पनीबीच भएको सम्झौता बमोजिम काठमान्डौ भ्यु टावरको काम हुन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, निर्माण कम्पनीले पहिलेभन्दा अहिले कामलाई केही गति दिए पनि निर्माण कार्य सन्तोषजनक रूपमा अगाडि बढ्न सकेको छैन। कार्यतालिका अनुसार अहिलेसम्म जति काम हुनुपर्ने हो त्यति हुन सकेको छैन। टावर निर्माणको जिम्मा जलेश्वर स्वच्छन्द बिकोई जेभीले पाएका छन्। 2071 फागुन 22 गते सम्झौता भए पनि निर्माण कम्पनीले 2073 साउन 30 गतेदेखि मात्र काम सुरु गरेको थियो। झण्डै 2 वर्ष काम ढिलो सुरु गरे पनि निर्माण कम्पनीले बीचबीचमा काम छोड्दै आएको छ। महानगरले सो टावर निर्माणका लागि गत वर्ष चैतमा 1 वर्षका लागि समय समेत थप गरिसकेको आजको गोर्खापत्र दैनिकमा खबर रहेको छ। त्यसैगरी विभाजनको सङ्घारमा रहेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड–माधव समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट हटाइएको आधिकारिक जानकारी निर्वाचन आयोगलाई दिएको छ। नेकपा स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले प्रधानमन्त्री ओलीलाई पार्टी अध्यक्षबाट हटाएर माधव कुमार नेपाललाई अध्यक्ष बनाएको पत्र बिहिबार निर्वाचन आयोगमा दर्ता गरेको जानकारी दिए। उनले भने, राजनीतिक दल सम्बन्धी ऐनको दफा 18 मा विधान विपरीत काम गर्ने पदाधिकारीलाई कारबाही गर्न सकिने प्रावधान छ। त्यसै अनुसार ओलीजीलाई कारबाही गरिएको जानकारी आयोगलाई दिएका हुँ। 7 पुसमा बबरमहलमा बसेको नेकपा प्रचण्ड–माधव समूहको केन्द्रीय समिति बैठकले ओलीलाई अनुशासनको कारबाही गर्ने निर्णय गरेको थियो। 441 मध्ये 315 जना केन्द्रीय सदस्यको उपस्थितिमा बसेको बैठकले ओलीलाई कारबाही गरेको जानकारी आयोगलाई दिएको पोखरेलको भनाइ छ। ओली पक्षले भने बबरमहल बैठकलाई गुटको भेला भएको बताउने गरेको छ। निर्वाचन आयोगमा दर्ता भएका 441 मध्ये मृतक, संवैधानिक पद र राजदूत बनेका बाहेकको अदावधिक विवरण बुझाइएको पोखरेल बताउँदछन्। प्रचण्ड–माधव समूहले पार्टीको वैधानिकता सम्बन्धी आवश्यक छलफल गर्न पोखरेल, राजेन्द्र पाण्डे, मुक्ति प्रधान, कृष्ण भक्त पोखरेल, टीकाराम भट्टराई, गोविन्द बन्दी र खिमलाल देवकोटालाई जिम्मेवारी दिएको पत्र पनि निर्वाचन आयोगमा पुगेको छ। त्यसैगरी अब सुन चाँदी सम्बन्धी जानकारी। सुनको भाउ आज तोलामा 400 रुपियाँले बढेको छ। सुनको भाउ तोलामा 94,500 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलामा 94,100 रुपियाँमा तोकिएको थियो। चाँदीको भाउ पनि आज घटबढ भएको छैन। चाँदी आज भने हिजो जस्तै तोलामा 1,300 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ घटबढ हुँदा नेपालमा पनि यसको असर पर्ने गरेको छ। त्यसैगरी सरकारको असफलता, भ्रष्टाचार, धर्म परिवर्तन, कोरोना महामारी नियन्त्रण लगायतका विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको बिरकुटी मण्डपदेखि रत्नपार्क शान्ति वाटिकासम्म राप्रपाले प्रदर्शन गरेको छ र शान्ति वाटिकामा सभामा परिणत भएको छ। प्रदर्शनमा राप्रपाको झण्डा, राष्ट्रिय झण्डा र हिन्दू धर्मसँग आस्था राख्ने विभिन्न समूहको झण्डा लिएर प्रदर्शनकारी सहभागी भएका थिए। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले मेहनतका साथ काम गरिरहेकाले धेरै चिन्ता लिनुपर्ने र निराश हुनुपर्ने अवस्था नभएको बताएका छन्। शुक्रबार जुम मार्फत पार्टी निकट प्रवासी नेपाली एकता मञ्चको कार्यक्रममा सम्बोधन गर्दै उनले अहिले नेकपाभित्र र देशमा भइरहेको समस्या एउटा सामान्य झड्का मात्र रहेको बताएका छन्। प्रतिनिधि सभा विघटनपछि सत्तारूढ नेकपा विभाजन नभएको तर केही मानिसहरू अलग भएर गएको र उनीहरू प्रतिगमनको यात्रामा रहेको उनले तर्क गरे। मैले आफ्नै जिन्दगीमा पनि ससाना समूह तितरबितर भएका पार्टीहरूलाई एक गरेर आफैले 2/3 ल्याएको अनुभव सँगालेको छु। जेलमा हुँदा पनि मैले कहिले आशा गुमाइन। ओलीले भने, अहिले हाम्रा विचार महान छन् तर सही बाटो लिएका छौँ, सशक्त संगठन र सक्रिय छौँ, तसर्थ देशको अग्रगमनको यात्रा अगाडि बढ्छ, सहयोग पुर्याउनुहोस्।
निराश जनता खतरनाक हुने भनाई उल्लेख गर्दै उनले देशको अग्रगमन आशावादिता, आत्मविश्वासबाट बन्ने बताए। उनले कतिपयले अहिले पनि बिरामी प्रधानमन्त्री भन्ने गरेको भए पनि आफू स्वस्थ भएर काम गरिरहेको बताए। तपाईहरूलाई कतिपयले बिरामी प्रधानमन्त्री भनेका होलान्। ओलीले भने कुनै बेला बिरामी पनि थिएँ, तर अहिले कम्युनिस्ट आन्दोलन र यसको देशको सुशासनको अग्रभागमा छु। उनले आफूले कति काम गर्छु भन्ने कुरा अरूबाट सुनिने बताए। मैले कति काम गर्छु भन्ने साथीहरूबाट सुन्नुभएकै होला, त्यसैले निराश नहुनुहोला उनले भने। त्यसैगरी सरकारले राहदानीमा राख्ने विभिन्न तस्बिरलाई स्वीकृति दिएको छ। पुस 15 गते बसेको मन्त्री परिषद बैठकले राहदानीका भित्री पानामा राख्ने तस्बिरलाई स्वीकृति दिएको हो। अब राहदानीको पहिलो कभर पेजको भित्री पृष्ठमा जाफे र राष्ट्रिय झण्डा रहनेछ भने पृष्ठ 1मा सगरमाथाको तस्बिर राखिने सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिए। त्यसपछिका पृष्ठमा पोलिकार्बोनेट, डाटा फेज, लुम्बिनी, राष्ट्रपति भवन, एकसिंगे गैडा, चागु नारायण मन्दिर, इलामको कन्याम चिया बगान, लालीगुराँस, पशुपतिनाथ मन्दिर, मिथिला आर्ट, धान रोपाई, कुमारी, माथिल्लो मुस्ताङ, बाघ, जुम्लाको सिन्जा उपत्यका, देशमरु झ्या र जानकी मन्दिर रहनेछ। त्यसैगरी करुवा, हात्ती, रानीपोखरी, हनुमान ढोका दरबार, तरहरा, भुर्तीका देउल, पाटन दरबार स्क्वायर, पुतली, बौद्धनाथ, भक्तपुर दरबार स्क्वायर, महाकाली पुल, कृष्णसार, सगरमाथा जाने लोबुचे क्षेत्रको ट्रेकिङ, रानीमहल, राराताल, माथिल्लो तामाकोशी र सिंहदरबार पनि राहदानीका पानाहरूमा रहने भएको छ। राहदानीको अन्तिम पृष्ठको भित्री पृष्ठमा भने डाँफे र नेपालको झण्डा रहनेछ। त्यसैगरी नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ गर्नुपर्ने अवस्था नरहेको बताएका छन्। शुक्रबार प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले पत्रकार सम्मेलनको आयोजना गरी 3 वर्ष अघि नै लोड सेडिङ अन्त्य भइसकेको र फेरि लोड सेडिङ गर्नुपर्ने अवस्था नआएको जिकिर गरे। केही स्थानमा प्राविधिक कारणले छोटो समयलाई विद्युत आपूर्तिमा अवरोध हुँदा बत्ती गएको शाक्यको भनाइ छ। उनले अनावश्यक रूपमा बिजुली काट्ने काम नभएको र प्राधिकरण कारणले बिजुली काटिँदा लोड सेडिङ भन्न नमिल्ने पनि बताए। अहिले नेपालको विद्युत प्रणालीमा प्राधिकरणको आन्तरिक उत्पादन, निजी क्षेत्रको उत्पादन र नपुग हुँदा भारतबाट आयात गरी विद्युत माग बराबर नै आपूर्ति गरिराखेको शाक्यले बताए। राष्ट्रिय विद्युत प्रणालीमा भारवहन क्षमताभन्दा बढी विद्युत प्रवाह हुँदा केही समय विद्युत प्रसारण तथा आपूर्तिमा भएको अवरोधलाई लोड सेडिङ नभन्न समेत उनले आग्रह गरे। त्यस्तो अवरोध न्यूनीकरण र निराकरण गर्न प्राविधिक सक्षम रहेको पनि बताए। त्यसैगरी नेपाल टेलिकमले आजदेखि इन्टरनेटमा आधारित टेलिभिजन एनटी टिभी सेवा सुरु गरेको छ। एउटै तार मार्फत ग्राहकलाई विभिन्न सेवा दिने उद्देश्यले टेलिकमले एनटिटिभीको सुरुवात गरेको हो। एनटिटिभीको सेवाको आज संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सुरुवात गरेका हुन्। टेलिकमले उच्च गतिको इन्टरनेट सेवा उपलब्ध गराउँदै आएको फाइबर मार्फत एनटी टिभी सञ्चालनमा ल्याएको हो। टेलिकमले आजदेखि फाइबर टु the home FTTH मार्फत टेलिफोन, इन्टरनेट र टेलिभिजन सेवा प्रवाह गर्न थालेको हो। टेलिकमले 39 जिल्लामा फाइबर सेवा विस्तार गरिसकेको छ। आजदेखि काठमाडौँ उपत्यकाका विभिन्न स्थान र बनेपामा एनटी टिभी सेवा सञ्चालनमा आएको छ। काठमाडौँ उपत्यकाका हात्तीगौडा, छाउनी, किर्तिपुर, बलम्बु, गोठाचार, चाहबिल, जोरपाची, नक्साल, थैव, सैबु, ग्यार्को लगायतका स्थानमा फाइबर सेवा पुगिसकेको छ। अब छिट्टै उपत्यका बाहिर पनि एनटी टिभी सेवा उपलब्ध गराउने टेलिकमले जनाएको छ। कम्पनीले गत फागुनमा पहिलो चरणको परीक्षण प्रसारण गरेको थियो।